सबैलाई ख्रीष्ट येशूको नाउँमा फेरि पनि म जय मसीह भन्न चाहन्छु र फेरि परमेश्वरलाई धन्यवाद दिँदै हामी आज एउटा बिचमा केही पाठहरू हामी गर्न गइरहेका छौँ। परमेश्वरको कृपा अनि अनुग्रहमा हामीले प्रकाशको पुस्तक सिध्याउन सक्यौँ र मेरो आशा छ अनि प्रार्थना छ हाम्रो टिमको कि तपाईँहरूलाई निश्चय त्यो सिरिजबाट, प्रकाशको सिरिजबाट आशिष पक्का पाउनुभएको छ भनेर हामी आशा गर्छौँ। अनि आज म विशेष गरी बाइबलको पुरा नयाँ नियमको एउटा छोटो एउटा किताब यहुदाको जुन पत्र छ त्यहाँबाट हामी यहुदा 1 र 2 पदबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ। र म तपाईँहरूलाई यो यहुदाको 1 अध्यायको 1 र 2 पद एउटै अध्याय छ, त्यसको पहिलो र दोस्रो पदलाई हामी पढ्नेछौँ। अनि त्यसपछि हामी प्रार्थनासहित हाम्रो आजको सिरिजलाई म अगाडि बढाउनेछौँ। र यो सिरिजपछि अर्को हप्तादेखि हामी मत्तीको पुस्तक एकदमै सुरुदेखि नै सिरिजमा लिएर अगाडि बढ्नेछौँ। तपाईँले सबैजनाले प्रार्थनामा सम्झिदिनु होला ताकि परमेश्वरको अनुग्रहमा यो सबै कुराहरू विशेष गरी ख्रीष्टको शरीरलाई निर्माण गर्ने, विश्वासलाई दरिलो बनाउने, अन्तिम दिनहरूमा हामी सबैजना तयार रहने र परमेश्वरको राज्य हाम्रो जीवनबाट वृद्धि भएर धेरैभन्दा धेरै मानिसहरूको बिचमा आशिष बन्नका लागि हामी यो हेतुले, यो अभिप्रायले हामीले यो कुराहरू गरिरहेका छौँ। र प्रभुले तपाईँलाई, हामी सबैलाई धेरैभन्दा धेरै आशिष गरून्। र म यो पहिलो दुईटा पद हामी पढ्न गइरहेछौँ अनि त्यसपछि प्रार्थनाको साथ आजको सिरिजलाई हामी अगाडि बढाउनेछौँ। यहुदाको पत्र पहिलो पद यहाँनिर यसरी लेखेको छ, येशू ख्रीष्टको दास याकूबको भाइ यहुदाबाट बोलाएकाहरू अर्थात् परमेश्वर पितामा प्रियहरू, येशूको निम्त ख्रीष्टमा सुरक्षित राखेकाहरूलाई कृपा, शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यहुदाको पत्रको लागि अनि विशेष पवित्र आत्मा परमेश्वर तपाईँले प्रेरणा गरेर हामीलाई यो तपाईँको वचन हामीलाई दिनुभएको छ आफ्नो दास मार्फत। अनि यहुदाको पहिलो अध्यायको 1 र 2 पद हामीले अध्ययन गरेका छौँ र आजको दिन तपाईँ परमेश्वरले हामीलाई यो वचनद्वारा उत्साह दिनुहोस्, बोल्नुहोस् र हाम्रो जीवन तपाईँमा एकदमै अझ नजिक हुन सकेको होस्। धन्यवाद चढाउँछौँ यो सम्पूर्ण सेसनलाई अनि हाम्रो टिम अनि सबैलाई तपाईँको हातमा समर्पण गर्छौँ। जतिजनाले यो म्यासेज सुन्नेछ, भ्यू गर्नुहुनेछ, उहाँहरूलाई आशिष गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हामीले यहाँनिर यहुदाको पत्रबाट यो कुराहरू हेऱ्यौँ। ख्रीष्ट येशूको दास याकूबको भाइ यहुदाबाट बोलाएकाहरू अर्थात् परमेश्वर पितामा प्रियहरू र येशूको निम्त ख्रीष्टमा सुरक्षित राखेकाहरूलाई कृपा, शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस् है। अनि यो जुन पत्र, यो दुईटा पद हामीले पढिबाट म तपाईँहरूलाई आजको म्यासेजको हाम्रो टाइटल चाहिँ के छ भने ख्रीष्ट येशूमा उद्धारको निश्चयता है। येशू ख्रीष्टमा उद्धारको निश्चयता। अनि जब हामी येशू ख्रीष्टबाट उद्धार, अनि बाइबलमा यो धेरै खण्डहरूमा धेरै ठाउँमा लेखेको छ, स्वर्ग अनि पृथ्वीमा अरू कुनै नाउँ दिएको छैन, केवल ख्रीष्ट येशूको नाउँमा मात्र हाम्रो उद्धार हुन्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। अनि अर्को त प्रभु स्वयं आफैले भन्नुभएको छ यूहन्नाको पत्र सुसमाचारमा के बाटो, सत्य र जीवन उहाँ मात्र हुनुहुन्छ, येशू मात्र हुनुहुन्छ। अनि येशूद्वारा मात्र हाम्रो स्वर्गमा हुनुहुने जो पिता हुनुहुन्छ उहाँकोमा हामी पुग्न सक्छौँ। येशूलाई ग्रहण गरेर पापको क्षमा भएर हामी त्यहाँनिर पुग्न सक्छौँ भनेर प्रभुले भन्नुभएको छ। तर त्योदेखि अन्य थुप्रै कारणहरू मध्येमा आज एउटा कारण म तपाईँलाई भन्न चाहन्छु। अनि त्यस कारणले गर्दा जतिजनाले आज ख्रीष्टलाई विश्वास गर्नुभएको छ अनि आफ्नो सम्पूर्ण कुराहरू तपाईँले दिएर प्रभुको सेवामा एकदमै परिश्रम गरिरहनु भएको छ, परमेश्वरको वचनले यो भन्दछ तपाईँहरूको मेहनत परिश्रम व्यर्थ जाने छैन है। निश्चय पनि त्यो कुराहरू व्यर्थ हुने छैन। कारण किनभने पक्का येशू प्रभु चाहिँ स्वर्ग जाने, उद्धार पाउने, पापको क्षमा, अनि यो संसारदेखि बितेर गएपछि हाम्रो आत्माको पूर्ण रूपमा मुक्ति भएर जसले हामीलाई आत्मा दिनुभयो उहाँ पिताकोमा पुग्ने निश्चयताको एउटा कारण म तपाईँलाई यो पत्रबाट भन्न गइरहेको छु। अनि यो जुन यहुदा भन्ने जुन व्यक्ति छ जसले यो पत्र लेखेको छ है, अनि यो चाहिँ वास्तवमा यो को हो यो व्यक्ति भन्दाखेरि चाहिँ ऊ चाहिँ वास्तवमा मरियम र युसुफको छोरा हो है। अनि यो व्यक्ति चाहिँ मरियम र युसुफको अब सन्तान चाहिँ कति बेला भयो भन्दा हामीलाई थाहा छ, सुरुमा जब मरियम गर्भवती भएको थियो अनि त्यति बेला जुन येशू प्रभु चाहिँ गर्भमा, मरियमको गर्भमा आएको थियो, त्यो बेला हो युसुफ र मरियमको मग्नी भएको थियो। अनि यहुदीहरूको चलनमा मग्नी भइसकेपछि करिबन एक वर्ष पछि मात्र उनीहरू त्यो दुलहा चाहिँ दुलै पछि लिएर आउने बस्ने घरहरू बन्दोबस्त गर्न लाग्छ। दुलै आफ्नो दुल्हाको इन्तजारमा बस्छ, पर्खेर बस्छ। अनि त्यो पल जुन एक वर्ष छ त्यति बेला चाहिँ दुल्हा एकदम परिश्रम गरिरहेको हुन्छ, किनभने अब उसले विवाह गरेर आफ्नो दुलही या श्रीमतीलाई लिएर आउनुपर्ने छ। अलग्गै आफ्नो बुवा आमादेखि अलग्गै उसले आफ्नो बस्ने ठाउँहरू दुलही लिएर आएपछि आफ्नो घर परिवार अगाडि बढाउने कुराहरूमा अगाडि लाग्दछ। अनि यता जुन दुलही छ ऊ पनि एकदम आफ्नो दुल्हाको इन्तजार तयार पर्खेर जति बेला पनि दुल्हा आए, रातमा आए भने पनि ऊ तयार है, किनकि उनीहरूको चलनमा चाहिँ के छ भने दुल्हा त्यति बेला दुलही लिनु आउँदाखेरि चाहिँ घरभित्र आउँदैन है, घरदेखि बाहिर ठक्कै आएर आवाज दिन्छ या तुरै बज्छ या कुनै आवाज भएपछि चाहिँ दुलही तुरुन्तै त्यति बेला तयारी बसेको अवस्थामा हुनु पर्यो। अनि तुरुन्तै दुल्हाको आवाज सुनेको बित्तिकै बाहिर घरबाट आफू सबै कुरा रेडी तयार भएर आएर चाहिँ अनि दुल्हासँग जानुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि अब दुईजनाको मग्नी चाहिँ भएको छ, तर उनीहरू अब युसुफले मरियमलाई घरमा लगेर गएको छैन। उनीहरूको बेग्लै घर जाम सबै अब विवाहको पुरा सबै कुराहरू भइसकेको छैन। त्यो वर्ष दिनको जुन तयारीको अवधिभित्र त्यहाँभित्र छ है। तर त्यो भित्र एउटा घटना चाहिँ के घट्छ भन्दाखेरि मरियम चाहिँ गर्भवती भइपठाउँछ। अनि पछि युसुफले यो कुराहरू थाहा पाउँछ। अनि युसुफले मरियमलाई गुप्तमै त्याग्ने, किनभने ऊ धार्मिक व्यक्ति भएको कारणले गर्दा उसले त्यसको लागि विभिन्न हल्ला नगर्ने, मान्छेहरू बटुलेर विभिन्न कुराहरू छलफल नगरिकन गुप्तमै त्याग्ने उसले विचार गर्छ। कारण किनभने यहुदीहरूको चाहिँ जब त्यो इङ्गेजमेन्ट हुँदाखेरि, जब उनीहरूको त्यो छिनाफाना हुँदाखेरि, विवाहको कुरा छिनाफाना हुँदा, त्यो वर्ष दिनभन्दा त्यो बिचको तयारीभन्दा अगाडि जब दुल्हा पक्ष दुलही पक्ष अनि उनीहरूको धर्मगुरु गवाईहरू राखेर जुन छिनाफाना हुन्छ, त्यति बेला त लेखापढी साथ केतुरा भन्छ, त्यो लेखापढी भएको हुन्छ। अनि त्यो आधारमा त अब उनीहरूको एक हिसाबले सँगै बसेको छैन, शारीरिक सम्बन्ध भएको छैन, तर विवाह भएको जस्तै पक्का बुक भएको जस्तै हुँदछ। तर त्यो त्यस्तो भइसकेको चाहिँ एउटा विवाहको पक्का निर्णय भइसकेको, केवल त्यो विवाहको अन्त त्यो तयारीपछि हुने कुराहरू मात्र अब बाँकी छ। अनि त्यस्तो अवस्थामा यहुदीहरूको चाहिँ त्यो रसम पुरा भइसकेको, छिनाफाना भइसकेपछि चाहिँ अन्तिममा उनीहरू छुट्टिनु पर्दाखेरि डिभोर्स गर्नुपर्ने अवस्था हुन्छ। तर यहाँनिर चाहिँ अब युसुफले चाहिँ के सोच्यो भन्दाखेरि, युसुफ अब एउटा मानिस भएको कारणले गर्दा उसले सोच्यो मरियमले अन्य अरू पुरुषसँग व्यभिचार या कुनै कारणबाट पक्का पनि गर्भवती भयो, तर म यो कुराहरूको हल्ला चारतिर फैलाउँदिनँ, म यसलाई गुप्तमै त्यागिदिन्छु भनेर उसले यो विभिन्न अब म मान्छेहरू बटुलेर सबै कुराहरू गर्ने काम गर्दिनँ भन्ने उसले सोच्दै गरेको अवस्थामा परमेश्वरको दर्शन र दूतले युसुफलाई बताउँदछ कि मरियमको गर्भमा भएको चाहिँ पवित्र आत्मा परमेश्वरद्वारा संसारमा आउने जुन मुक्तिदाता मसिहा हुनुहुन्छ है भनेर जब भनेपछि अनि युसुफलाई है त्यो विश्वास भएको छ। अनि युसुफले मरियमलाई त्यागेन है। अनि त्यो त्यति मात्र होइन, जब हामी त्यहाँनिर हेर्दाखेरि चाहिँ युसुफको अब सायद त्यो बिचमा रसमहरू भए तापनि तर युसुफ र मरियमको चाहिँ अब शारीरिक सम्बन्ध भएको छैन।
हो, उनीहरूको त्यो बिचमा गर्भवती भइरहेको बेलामा मरियम त्यहाँदेखि त्यो बिचमा समय पुग्यो होला, उनीहरूको विवाहको जुन रसम अब दुलही लिएर जाने कुराहरू पनि पक्का पनि भयो, अनि दुलही लिएर पनि गयो, तर पनि उनीहरू दुईजना बिचमा शारीरिक सम्बन्ध भएन। किनभने युसुफलाई यो कुरा थाहा थियो कि मरियमको गर्भमा आएको चाहिँ कुनै मानिसको सन्तान होइन, तर परमेश्वर स्वयं है अब पवित्र आत्माद्वारा चाहिँ मुक्तिदाता र उद्धारकर्ताको रूपमा मरियमको गर्भमा आउनुभएको छ भनेर उसलाई विश्वास भएको थियो। अनि त्यसले गर्दाखेरि त्यहाँदेखि उसो हामीलाई थाहा छ, पछि गएर युसुफले मरियमलाई सँगै बेथलेम लगेको त्यो गर्भ अब बच्चा हुने बेलामा युसुफले लगेर गएको छ। किनभने युसुफको घराना चाहिँ बेथलेममा दाउदको घरानाको भएको कारणले गर्दा जनगणनाको दर्ता त्यहाँ गर्नु परेको कारणले गर्दाखेरि युसुफले मरियमलाई बेथलेम लगेर गएको छ। त्यसको मतलब त्यति बेला उनीहरू सँगै भइसकेको थियो, सँगै आइसकेको थियो। तर युसुफ धार्मिक जन, परमेश्वरलाई आदर गर्ने भएकोले गर्दा आफ्नो श्रीमती सँगै ल्याइसकेर पनि उनीहरूको शारीरिक सम्बन्ध भएको छैन। अनि जब येशू प्रभु जन्मियो अनि त्यसको पछि चाहिँ अब त्यहाँदेखि युसुफ र मरियमको बिचमा अरू सन्तानहरू जन्मेका छन्। अनि ती सन्तान जन्मेकोहरू मध्येमा तपाईँ र मैले हेऱ्यो भने हामीले यहाँनिर हामी देख्छौँ है, मर्कुसको 6 अध्यायमा होला, म तपाईँलाई पढेर सुनाउने छु। मत्ती 13 अध्यायको, मत्तीको 13 अध्यायको 55 र 56 यहाँनिर हामी यसरी लेख्छौँ, के यिनी सिकर्मीका छोरा होइनन्? के यिनको आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा होइनन् भनेर यहाँनिर येशू प्रभु जन्मिसकेपछि त्यहाँदेखि उता अरू चार भाइ यहाँनिर नाम दिएको छ है, याकुब, योसेफ, सिमोन अनि यहुदा भनेर भनेका छन्। अनि यो यहुदाको पत्र हामी हेर्दैछौँ, यहाँनिर यहुदा अन्तिममा लेखेका छन्, याकुब, योसेफ, सिमोन र यहुदा भनेर मत्तीको पुस्तक 13 अध्यायको 55 र 56 पदमा हामीले हेऱ्यौँ। अनि यसले गर्दाखेरि यहाँनिर हामीले के देख्दैछौँ भन्दाखेरि अब मरियम र युसुफबाट चाहिँ अन्य चारजना छोराहरू पनि भएको छ है। अनि यो छोराहरू मध्येमा एकजना चाहिँ यहुदा हो, जसले यो पत्र लेखेको छ। भन्नुको मतलब यसो संसारिक हिसाबले हेऱ्यो भने अब येशू प्रभु पनि मरियमबाट जन्मेको अनि यहुदा पनि मरियमबाट जन्मेको कारणले गर्दा एक हिसाबले हेऱ्यो भने शारीरिक सम्बन्ध हेऱ्यो भने, शारीरिक हेऱ्यो भने पनि, नाताले हेऱ्यो भने पनि दाजुभाइ जस्तो थियो है। अनि यो व्यक्ति अब यहाँ बाइबलमा चाहिँ के लेखेको छ भन्दाखेरि उनीहरू सँगै हुर्क्यो, बढ्यो, ठुलो भयो, तर यो चारैजना दाजुभाइहरूले है, विशेष गरी यो चारजना दाजुभाइहरूले कसैले पनि जब येशू प्रभु जिउँदै हुनुहुँदाखेरि चाहिँ येशूलाई मुक्तिदाता, उद्धारकर्ता, मसिया भनेर कसैले पनि विश्वास गरेको थिएन। उनीहरू कसैले पनि विश्वास गर्न सकेको थिएन। अनि यो चाहिँ कहाँनिर लेखेको छ भन्दाखेरि तपाईँले यूहन्नाको पुस्तक तपाईँले हेर्नुभयो भने यूहन्ना 7 अध्यायको 5 पदमा यसरी लेखेको छ। यूहन्ना 7 अध्यायको 5 पदमा, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैनथे। भनेपछि कोही पनि यो चारजना दाजुभाइ मध्येमा कसैले पनि जब येशू प्रभु उनीहरूसँगै हुँदाखेरि या इभन संसारमा उहाँ हुर्किएर उहाँले जब शिक्षा दिन थाल्नुभयो, विभिन्न अचम्म कामहरू गर्नु थाले तापनि तर यो चारजनाले चाहिँ येशूलाई प्रभु, मुक्तिदाता, उद्धारकर्ता, मसिया भनेर विश्वास गर्दैनथ्यो है। यिनीहरूले विश्वास गर्न सकेको थिएन। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि अर्को त तपाईँले अझै मर्कुसको पुस्तक तपाईँले हेर्नुभयो भने मर्कुस को सायद 3 अध्यायमा हो, 20 र 21 पदमा यहाँनिर यसरी लेखेको छ, 3 अध्यायको 20 र 21 पदमा, त्यसपछि येशू फेरि घरतिर जानुभयो, फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खाना पनि पाउनु भएन। जब येशूका परिवारले यो सुने तब उहाँलाई लैजानलाई उनीहरू निस्के, किनकि उहाँको मन ठेकानमा छैन भनी उनीहरू भन्थे। अब येशूको परिवार भनेपछि यही दाजुभाइहरू अनि यहाँनिर यो घटनामा येशूको परिवारहरू येशूलाई लिन आएको छ, त्यत्रो भिडहरूको बिचमा येशूलाई घरमा लैजानका लागि आएको छ। अनि यो कारण किन भन्दा यिनीहरूले त्यति बेला यो यहाँनिर अङ्ग्रेजी बाइबलमा चाहिँ यो शब्द जुन उसको उहाँको मन ठेगानमा छैन भन्नु चाहिँ त्यो चाहिँ अङ्ग्रेजी शब्दमा त कतिचोटि यस्तो खालको देखाएको छ कि उहाँलाई उनीहरूले मान्छेले उनीहरूले के सोच्ने गर्थ्यो आफ्नो परिवारको मान्छेले कि यो मान्छे चाहिँ पागल जस्तो छ है, पक्ला जस्तो छ। अनि यसको यो उनीहरूले त्यो येशूलाई मसिहा भनेर विश्वास गर्नै सकेको छैन, गरेकै छैन। तर उनीहरूले चाहिँ के सोच्थे, यो मान्छे चाहिँ पक्ला हो है, मन ठेगानमा छैन। यसरी परिवारको मान्छेले विशेष गरी त्यो दाजुभाइहरूले त्यसरी सोच्ने गर्थे है। त्यहाँको दाजुभाइले, त्यो दाजुभाइ, अनि यो दाजुभाइ फेरि पनि मर्कुस 6 अध्यायको 3 पदमा त्यो दाजुभाइहरूको चारजनाको नाम यहाँनिर छ है। के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहुदा र सिमोनको दाजु होइनन्? हो, के यिनका बहिनीहरू पनि हामीसँग छैनन् र? अनि तिनीहरू उहाँसँग चिरे। अब यहाँनिर हेर्नुहोस् है, यो बेला पनि त्यो चारजना याकुब, योसेफ, यहुदा र सिमोन चाहिँ मरियम र योसेफबाट जन्मेको अनि येशू प्रभुको भनौँ यो शारीरिक भाइहरू है। अनि बहिनीहरूको विषयमा बताएको छ, तर त्यो नामहरू बाइबलमा उल्लेख गरेको हामी भेट्दैनौँ। तर वास्तवमा यो जुन यहुदाको पत्र हामीले हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरू चाहिँ जबसम्म येशू जिउँदो थियो है संसारमा हुँदाखेरि यो यहुदा जुन येशू ख्रीष्टको एउटा भाइ है को रूपमा थियो, अनि उसले चाहिँ येशूलाई मुक्तिदाता, उद्धारकर्ता, मसिहा भनेर विश्वास गरेको थिएन। हो, उनीहरू एउटै आमाबाट जन्म्यो, सबै क्रिया कुराहरू देखिरहेको छ, तर उसले येशूलाई मुक्तिदाता, उद्धारकर्ता भनेर विश्वास गरेको छैन। तर अब यहाँनिर चाहिँ के भएको छ भने जब हामीले यो यहुदाले आफ्नो पत्र लेख्दैछ, अब यो निश्चय पनि यसले यो पत्र लेख्दाखेरि के भएको छ भन्दाखेरि यति बेला चाहिँ उसले आफैलाई यो जब तपाईँले पत्र हेर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा इसाई मण्डलीको अगुवाको हिसाबले देखिन्छ। यहाँनिर एउटा अगुवाले चाहिँ मण्डली परिवारलाई, विश्वासीहरूलाई विभिन्न झुटो शिक्षा अन्य अरू कुराहरूको विषयमा लेखेको यहाँ हामी देख्छौँ। अनि यहाँनिर चाहिँ सबैभन्दा पहिला उसले आफ्नो परिचय आइडेन्टिटी गर्दाखेरि आफ्नो विषयमा ख्रिस्टसँगको उहाँले आफ्नो जुन आइडेन्टिफाई गर्दाखेरि है यहाँ के भनेको छ भन्दाखेरि पहिलो पदमा येशू ख्रिस्टको दास याकुबको भाइ है, उसले आफूलाई येशू प्रभुको म भाइ हुँ है, हामी एउटै आमाबाट जन्मेको भनेर उसले भन्न सकेको छैन। यो गरी उसले त्यो कुरा भन्न चाहेन है, किन अब यहाँ तर उसले आफूलाई कसको भाइ भन्दैछ भने येशू पछि एउटै बुवा एउटै आमाबाट जन्मेको जुन अब यसो हेर्दाखेरि शारीरिक सम्बन्धबाट जन्मेकोमा जेठो त याकुब भयो, किनकि प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा गर्भधारण भएको, त याकुबको भाइ भनेर आफूलाई परिचय गराउँदैछ। अनि यहाँनिर एउटा ठुलो बदलाव हामी देख्छौँ। अनि यो मान्छे अब अहिले आएर चाहिँ उसले प्रभु येशूको दास भनेर भन्दैछ। योभन्दा अगाडि त्यही मान्छेहरूले ख्रिस्टलाई पग्ला भनेर सोच्थे, ख्रिस्टलाई बा परमेश्वर मुक्तिदाता, परमेश्वरको पुत्र मसिहा भनेर विश्वास गर्दैन थियो, सँगै हुर्केको, सँगै बसेको त्यहाँनिर, तर उसले गर्दैन थियो। तर अब पछि गएर चाहिँ उसले विश्वास मात्र गरेको छैन, उसले के भन्दैछ भन्दा म चाहिँ ख्रिस्ट येशू प्रभुको भाइ होइन, तर म चाहिँ हामी एउटै आमाबाट जन्मे तापनि म उहाँको भाइ होइन, म उहाँको एउटा दास हो। अनि कसको भाइ भन्दा याकुबको भाइ भनेर भन्दैछ। अनि यो मान्छेको बदलाव त्यहाँ किन आयो त? अब यहाँनिर चारजना भाइहरूको नाम दिए तापनि विशेष गरी दुईजना जेम्स भन्ने जुन तपाईँको याकुब छ, याकुब चाहिँ अब तपाईँको यरुसलेमको जुन मण्डली पहिला भनिँदाखेरि त्यो मण्डलीको अध्यक्ष भएको थियो। अनि सबभन्दा पहिला प्रेरितहरूमा शहीद हुने चाहिँ याकुब थियो सबभन्दा पहिला। अनि दोस्रोमा यो यहुदा जो चाहिँ पहिला विश्वास गर्दैन थियो, आज उसले विश्वास मात्रै होइन ख्रिस्ट येशूको सेवामा लागेको छ। अनि मण्डलीलाई एउटा मण्डलीको अगुवाको हैसियतले उसले पत्र पनि पठाउँदैछ, प्लस उसले आफूलाई ख्रिस्टको सेवकको रूपमा प्रस्तुत गर्दैछ। यो बदलाव किन भयो त?
अनि यसले म तपाईँलाई यो कुराले गर्दाखेरि यहाँभित्रको यो खास कुरा के भयो त यो मान्छेकोमा, यिनीहरूकोमा किन चाहिँ यसरी विश्वास आयो त भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि, जब प्रभु येशू ख्रीष्टको पुनरुत्थान भयो, जब येशू ख्रीष्ट क्रुसमा टाँगियो अनि टाँगिसकेर पक्का मर्नुभयो, त्यहाँदेखि उसो उहाँलाई गाड्यो, तेस्रो दिनमा जब उहाँ बौरी उठ्नुभयो अनि यी प्रियजनहरू यही दाजुभाइहरूको बिचमा पनि देखा पर्यो, त्यहाँदेखि उसो चाहिँ यिनीहरूको सोच्ने हेर्ने तरिका डल्लै बदलेर आयो। अब यिनीहरू चाहिँ गवाई हो प्रभु है, साँचो गवाई हो, किनकि यिनीहरूले प्रभुलाई योभन्दा अगाडि क्रुसमा जानुभन्दा अगाडि सँगै हेरिरहेको देखिरहेको र ख्रीष्टलाई विश्वास गरेको थिएन। अघि यूहन्ना 7:5 हामी देख्दा उसको भाइहरूले विश्वास गरेको थिएन, परिवार पक्ला भनेर भन्थ्यो, तर अहिले आएर यिनीहरूले विश्वास गरेको छ। किन विश्वास गर्यो भन्दा प्रभु येशू ख्रीष्ट मृत्युबाट तेस्रो दिनमा बौरी उठेर उनीहरूका देखा परेको छ। अनि जब उनीहरू प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठिसकेपछि, अनि यो चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरा हो है। आजसम्म विश्वमा सारा संसारमा मानव इतिहासमा मरेर एकदमै त्यही मान्छे फेरि बौरी उठेर फेरि कहिले नमरिकन स्वर्ग जाने अरू कोही पनि छैन। रोमी इतिहासले, बाइबल धर्मशास्त्रले, यहुदी इतिहासले यो कुरा बताउँदछ, येशू मात्र त्यो व्यक्ति हो जो पक्का मर्नुभयो अनि पक्का गाडिनुभयो अनि पक्का बौरी उठ्नुभयो अनि फेरि मर्नु भएन। अनि त्यति बेला उहाँ अवतरीबाट अर्को एउटा एपियरेन्स सानो नानीबाट त्यो जन्मेर आउनु भएन, तर उहाँ जो व्यक्ति करिबन 33 33.5 वर्षको क्रुसमा हाम्रो लागि बलि हुनुभयो, उहाँ जो मारिनु पक्का मर्नुभयो अनि त्यहाँदेखि बौरी गाडिनु भयो अनि बौरी उठ्दाखेरि त्यही 33.5 वर्षकै उमेरको तर महिमित शरीरमा उहाँ बौरी उठ्नुभयो।
अनि त्यसले गर्दाखेरि यहाँनिर प्रभु येशू ख्रीष्टलाई अब यो भाइहरूले विश्वास गरेको छ। है, यो सबैभन्दा ठुलो गवाई हो, आफ्नो नजिकको नाता जसको परिवर्तन हामी यहाँ देख्दैछौँ। है, यहीँनिर लेखिरहेको छ, अगाडि येशूको मृत्यु अगाडि यिनीहरूले विश्वास गरेको थिएन, तर येशूको मृत्युपछि चाहिँ अनि पुनरुत्थानपछि चाहिँ यिनीहरूले विश्वास गरेको छ। अनि विश्वास गरेको प्रमाण चाहिँ अब एउटा त यहाँनिर यहुदाले पत्रमा आफूलाई दास भनेर लेख्दैछ भने चाहिँ अब तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने प्रेरितको तपाईँले जब हामीले प्रेरितको पुस्तक हेर्छौँ त्यति बेला एक अध्यायमा माथिल्लो कोठामा 120 जनाले प्रार्थना गरेर बसिरहेको थियो, थुप्रोजना। जब त्यति बेला प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको थियो अनि अब पवित्र आत्मा आउने अनि मण्डली सुरुवात हुने बेला भएको बेलामा त्यहाँनिर माथिल्लो एउटा यरुसलेमको एउटा घरको दुई तला माथि माथिल्लो कोठामा प्रार्थनामा पुरा मान्छेहरू पर्खेर पवित्र आत्मा परमेश्वरको लागि चेलाहरू र 120 जना अन्य सबैजना त्यहाँनिर भेला भएर प्रार्थना गरिरहेको थियो। यहाँनिर प्रेरितको 1 अध्यायको 13 र 14 पदमा पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, आन्द्रेस, फिलिप, थोमा, बार्तोलोमा, मत्ती, आल्फलसको छोरा याकुब र उग्रपन्थी दलको सिमोन, याकुबको छोरा यहुदा थिए। कतिजना स्त्रीहरू र येशूका आमा मरियम अनि उहाँका भाइहरू साथ तिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। यहाँनिर 14 पदमा के भनेको छ भने त्यहाँनिर ती चेलाहरू मात्र होइन, त्यहाँनिर मरियम पनि थियो येशूको, अनि भाइहरू पनि थियो।
चारैजना यहुदाहरू, त्यो सबै भाइहरू त्यहाँनिर कन्टिन्यू प्रार्थना गरेर बसिरहेको थियो। अब यिनीहरूको किन चाहिँ यस्तो परिवर्तन आयो त? एउटै कुरा यो यिनीहरूको परिवर्तन आउनुको कारण चाहिँ येशू ख्रीष्ट मरेर गाडेर फेरि बौरी उठे। अनि यो चाहिँ सबैभन्दा नजिकको नाता आफ्नो भाइ अनि आमा, उनीहरूले यो गवाई दिँदैछ। उनीहरूको जीवन भाइहरूको जीवन परिवर्तन हामी यहाँ भएको देख्छौँ। यिनीहरूले प्रभुलाई अब योभन्दा अगाडि त एउटै आमाबाट जन्मेकोले गर्दाखेरि परमेश्वर मसिहा भनेर उनीहरूले मान्न नसके तापनि जब उहाँको पुनरुत्थानपछि चाहिँ अब उनीहरू आदर गर्न थाले। हो, उहाँ पक्का पनि उद्धारकर्ता र मुक्तिदाता मसिह हुनुहुन्छ भनेर विश्वास गरेको छ। त्यसले गर्दा म आज तपाईँलाई यही भन्छु, पहिलो फल मृत्युलाई विजय गर्ने येशू ख्रीष्ट पहिलो फल हुनुहुन्छ है। कोही पनि जब येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, प्रभुले भन्नुभयो, ए मृत्यु तेरो खेल कहाँ छ? मृत्यु यो जुन शरीरको मृत्यु छ यो चाहिँ पापको परिणाम हो। अनि यो मृत्युदेखि मान्छे सबैजना डराउँछ, यसको कुरा गर्न चाहँदैन। मान्छे सबै उपचारहरू गर्छ, विभिन्न कुराहरू गर्छ, हस्पिटल विभिन्न खर्च गरेर मर्न चाहेको हुँदैन। तर यो मृत्यु चाहिँ मान्छेको सबैभन्दा अन्तिम दुश्मन हो। यसलाई विजय गरेर प्रत्यक्ष अरू कोही पनि छैन, यसलाई विजय गर्ने ख्रीष्ट येशू प्रभु मात्र हुनुहुन्छ। अनि उहाँले विजय गर्नुभयो। त्यसले गर्दाखेरि हामी प्रभुको जनहरू चाहिँ इभन मृत्युदेखि पनि हामी डराउनु पर्दैन। कारण किनभने मृत्यु यो चाहिँ शरीरको मृत्यु मात्रै हो, तर हाम्रो आत्मा परमेश्वरसँग गएको हुन्छ। एक दिन त्यो शरीर पनि बौरी उठ्छ, नयाँ अविनाशी शरीर, महिमित शरीर हामी धारण गर्छौँ। अनि त्यसले गर्दा मृत्यु कतिचोटि हो हामीलाई एकअर्कादेखि छुटाउँदा निश्चय पनि हामीलाई दुःख लाग्छ, तर यो चाहिँ सुनको ढोका जस्तो हामीलाई महिमित शरीर र एकदमै अविनाशी स्तरमा लाने एउटा ढोका जस्तो हो। मृत्यु मान्छेको सबैभन्दा नराम्रो दुश्मन हो। मृत्युले गर्दा कतिचोटि परिवारमा विच्छेद हुन्छ, शोकमा पर्छ। तर त्यसले गर्दा प्रभुले अन्तिममा मृत्युलाई पनि आगो र गन्धकमा फालिदिनु भएको छ। तर यहाँनिर चाहिँ के छ भन्दा मृत्युलाई विजय गर्ने आज संसारमा कोही पनि छैन। त्यस कारणले गर्दा म यतै भन्छु, हाम्रो विश्वास सबैभन्दा ठुलो कुरा भनेर धेरै मान्छेहरूले भन्ने गर्छ, तर विश्वास सबैभन्दा ठुलो कुरा होइन। केवल विश्वास यदि त्यो अन्धविश्वास भयो भने त्यो सबैभन्दा हुँदैन। यदि मैले चाहिँ सम्झिनुहोस्, म चाहिँ है दिल्लीतिर उड्ने फ्लाइटमा प्लेनमा चढेर म कलकत्ता पुग्छु भनेर मैले जति नै विश्वास गरे तापनि त्यो प्लेन अन्तिममा दिल्लीतिर जाने भएकोले गर्दा त्यो प्लेनले मलाई दिल्ली पुर्याउँछ, कलकत्ता पुर्याउँदैन। त्यसले गर्दाखेरि हामीले कहिले पनि है त्यो अन्धविश्वास, दिल्लीतिर उड्ने प्लेनमा चाहिँ टिकट काटेर बसेर अब कलकत्ता पुग्छु भनेर जति नै साँचो विश्वास गरे भने पनि म कलकत्ता पुग्दैन, दिल्ली पुग्छ। त्यहाँ त्यो चाहिँ के भयो भन्दाखेरि त्यो प्लेन चाहिँ दिल्ली जानेवाला प्लेन भयो। र हाम्रो विश्वास पनि त्यस्तै हो। तपाईँको विश्वास साँचो होला, तपाईँले एकदम भित्रबाट सिन्सियर विश्वास गरेको होला, तर त्यो विश्वास कुन माथि राखेको छ त्यो वस्तु सही होइन भने चाहिँ भोलि गएर यो संसारदेखि बितेर गएको पछि तपाईँको आत्मा चाहिँ सही ठाउँमा पुग्दैन। त्यति बेला जसले चाहिँ तपाईँलाई उद्धार दिन सक्छ उहाँमाथि विश्वास र भरोसा गरेको छ भने मात्र तपाईँ त्यो सही ठाउँमा पुग्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ के प्रमाण भएको छ भने येशू ख्रीष्ट मात्र त्यो व्यक्ति हो, एउटा मानवीय रूपले पनि उहाँ आएको कारणले गर्दा, मान्छेको अवतारमा आएको कारणले गर्दा पनि मान्छेकै रूपमा उहाँ मृत्यु सहेर पक्का गाडेर बौरी उठेर मृत्युलाई विजय गर्ने चाहिँ केवल ख्रीष्ट येशू प्रभु मात्र हुनुहुन्छ। र त्यहाँदेखि उहाँ फेरि 40 दिन पृथ्वीमा बसेर नमरिकन 500 जनाभन्दा बढी बिचमा सबैजनाको बिचबाट उहाँ स्वर्ग जानुभयो। कतिजनाले मान्छेले भन्छ यो त सायद कतिलाई यत्तिकै छल गरेको है, तर त्यत्रो 500 जना मान्छे एकटक येशू स्वर्ग जाँदै गरेको हेर्दाखेरि कहिले पनि छल हुन सक्दैन। एकजना, अङ्ग्रेजीमा भन्छ हेलुसिनेसन, एकजनालाई सायद एकछिनको लागि छल गर्ला, दुईजनालाई गर्ला, पाँचजनालाई गर्ला, तर 500 जना एक्कासी त्यस्तो हुन सक्दैन। अनि त्यसले गर्दा प्रभु येशू ख्रीष्ट जसले मृत्युलाई विजय गरेर बौरी उठेर 40 दिन पृथ्वीमा बसेर सिधै स्वर्ग जानुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले गर्दाखेरि यो आफ्नै भाइहरू पहिला विश्वास नगर्नेहरू विश्वास मात्रै गरेन, उनीहरू प्रभुको सेवामा लाग्यो। र मण्डली सुरु हुनुभन्दा अगाडि यो भाइहरू र आमाहरू माथिल्लो कोठामा प्रार्थनामा पवित्र आत्मालाई पर्खिरहेको थियो। अनि यिनीहरू पवित्र आत्मा आएपछि यिनीहरूद्वारा त्यहाँ मण्डली सुरु भएको छ। त्यसले गर्दा म तपाईँलाई यो भन्न चाहन्छु, आज तपाईँको विश्वास यो नाता गोता समाज र विभिन्न कुराको आधारमा तपाईँले राख्नु भएको छ, तर ठोस त्यसको कुनै प्रमाण र पक्का त्यसको प्रुफ छैन भने भोलि गएर तपाईँको त्यो विश्वासले तपाईँलाई कहाँ पुर्याउँछ त्यो तपाईँ आफैले बुझ्नुपर्ने हुन्छ। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि हाम्रो विश्वासको तत्त्व जुन छ, त्यो अब्जेक्ट जुन छ, त्यो चाहिँ सही हुनु पर्यो है। सही ठाउँमा हामीले विश्वास गरेको हुनु पर्यो, अन्धविश्वास गर्नु भएन। मैले कुनै पनि एउटा टेबल या बेन्चीले चाहिँ मलाई खाना बनाएर ल्याउँछ या चिया बनाएर ल्याउँछ भनेर जति नै राम्रो विश्वास गऱ्यो भने त्यो काठको निर्जीव टेबल भएकोले गर्दा त्यसले कहिले पनि मलाई चिया बनाएर ल्याउन सक्दैन, त्यसले मसँग कहिले बात गर्दैन।
तर मैले एउटा कोही पनि मान्छेसँग चाहिँ आफ्नो घर परिवारको मान्छे कोहीसँग मैले उसले सायद मलाई चिया बनाएर ल्याउँछ भनेर सोच्यो भने त्यसले ल्याउनु सक्छ। त्यस्तै तपाईँ र मेरो यो शरीरको मृत्युपछि हाम्रो आत्मा शरीरदेखि विच्छेद भएपछि चाहिँ त्यहाँदेखि उषा चाहिँ दुईटै ठाउँमा मात्र जान्छ, के चाहिँ स्वर्गमा परमेश्वर भएको ठाउँमा, के चाहिँ आगो र गन्धकमा जानेर शैतानलाई फालिन्छ। त्यसले गर्दा त्यो शैतानलाई फालेको कारण किन? परमेश्वरलाई विश्वास नगरेर विद्रोह गरेर आफ्नो कुरामा भर परेकोले गर्दाखेरि त्यो नरक जानुपर्ने हुन्छ। र यस कारणले गर्दा म आज तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरमा तपाईँहरू सबैले सित्तैमा जुन ख्रीष्ट येशू मार्फत उहाँले तपाईँहरू मलाई उद्धार दिनुभएको छ, त्यसलाई तपाईँले विश्वास साथ लिनुभयो भने पक्का पनि तपाईँको आत्माको उद्धार हुन्छ। निश्चयता यहाँबाट हामी देख्दैछौँ कि उहाँको भाइहरूको परिवर्तन अनि यो भाइहरू मध्येमा शहीद भएको छ। एउटा याकुब त शहीद भयो, पहिला विश्वास नगर्ने पछि शहीदसम्म भयो। अनि बेकारको कुराको लागि मान्छेले आफ्नो ज्यान शिर काट्दैन, कहिले मर्नको लागि तयार हुँदैन। तर यो व्यक्ति किन मर्नको लागि तयार भयो? किनकि उसले अगाडि दाजु भन्दै गरेको व्यक्ति चाहिँ पक्का क्रुसमा मरेर रगत बगाएर गाडेर अनि बौरी उठेर सिधै स्वर्ग गएको देखेको कारणले गर्दा ऊ मर्नसम्म पनि तयार भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब म तपाईँलाई यही भन्छु, ख्रीष्ट येशू प्रभु जो साँचो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ र तपाईँले अब समय छँदै उद्धारको दिनहरूमा तपाईँले विश्वास गरेर प्रभुलाई अप्नाउनुहोस्, तपाईँको आत्मा बचाउनुहोस्। र कतिजना मान्छेले यो दिनहरूमा धेरै मेहनत गरिरहेको छ है, आफूले खाई नखाई, सकी नसकी विभिन्न मेहनत परिश्रम गरेर प्रार्थनामा दिएर गएर प्रचार गरेर विभिन्न कुराहरू तपाईँले गरिरहनु भएको छ। धेरैजना प्रभुको दास दासीहरूले एकदम कतिले देखेका छैनन्, तपाईँले अदृश्यमा सायद कसैले तपाईँलाई पेटमा थपथपाएको छैन होला, स्याबास भनेको पनि छैन होला, तपाईँले आफ्नो गवाई पनि सबैलाई भन्नेको पनि छैन होला, तर तपाईँले एकदमै भित्रबाट बलिदान दिइकन प्रभुको काम गरिरहनु भएको होला, प्रार्थना गरिरहनु भएको होला। तपाईँले दिनरात तपाईँले आफूले खाई नखाई आफूले बचाएर प्रभुको राज्यमा एकदमै बलिदान स्वरूप तपाईँले भेटीहरू दिइरहनु भएको छ होला। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले जुन कामको लागि लगानी गरेर काम गर्दै हुनुहुन्छ त्यो चाहिँ ठोस सत्य अनि प्रमाणित कुराहरूमा तपाईँले गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा प्रेरित पौलले यहाँनिर यसरी भनेको छ, पहिलो कोरिन्थी 15 अध्यायको 58 पदमा यहाँनिर यसरी भनेको छ है, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन है। पहिलो कोरिन्थी 15 अध्याय च्याप्टर 15 को भर्स 58 मा 15 अध्यायको 58मा यहाँनिर लेखेको छ, प्रभुमा एकदमै स्थिर र अटल रहो, प्रभुको कार्यमा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन है। र म तपाईँलाई यही भन्दछु, यो विश्वास जुन तपाईँले राख्नुभएको छ र जुन कुराको लागि तपाईँले योगदान दिइरहेको छ, परिश्रम गरिरहेको छ, बलिदान दिइरहेको छ, प्रार्थना गरिरहेको छ, गुप्तमा तपाईँले भेटीहरू पठाइरहेको छ, कतिचोटि तपाईँको यो सबै कुरा मान्छेहरूले देखेको छैन, बुझेको छैन, अनि सबै कुरा तपाईँले कतिचोटि भित्रमा एकदमै समर्पित भएर गरिरहनु भएको छ। तर जुन दिन तपाईँहरू म ख्रीष्टको सिंहासनको अगाडि दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा लेखेको छ, त्यो दिन सबै तपाईँले आज परिश्रम गर्नुभएको यत्रो गुप्तमा कतिचोटि अरूले देखेको छैन होला, तपाईँको पास्टरले, तपाईँको मण्डली, अरू परिवारले तपाईँलाई स्याबास भनेको छैन होला, तपाईँले भित्रबाट प्रभुलाई प्रेम गरेर बरु कसैले देखोस् या नदेखोस् या तर तपाईँले गरिरहेको यो परिश्रमहरू, यो जति योगदानहरू छ, यसको प्रतिफल चाहिँ प्रभुले ख्रीष्टको सिंहासनको अगाडि तपाईँ आउनुहुँदा, जब प्रभुको राज्यमा तपाईँ आउँदा तपाईँलाई मुकुट साथ सम्मान गर्नुहुनेछ र परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। त्यस कारणले गर्दा प्रेरित पाउलले पनि कोरिन्थीको मण्डलीलाई उत्साह दिइरहेको छ, स्थिर हुनु अनि अटल एकदमै प्रभुको काममा स्थिरता साथ अगाडि बढिरहनु, हरेस नखानु, अगाडि बढ्नुहोस्, किनकि उहाँको निम्त गरेको कुनै पनि कुरा व्यर्थ जाने छैन। अनि यहाँनिर हामी देख्छौँ उहाँको भाइमध्येमा एउटा याकुब शहीद भयो, अरू भाइहरू पनि प्रभुको सेवामा लाग्यो जसले विश्वास गरेका थिएन। त्यो व्यक्तिहरूको गवाई एकदमै साँचो छ।
उनीहरूको जीवनको परिवर्तन नै सबैभन्दा ठुलो हाम्रो लागि एउटा गवाही हो कि ख्रीष्ट येशू प्रभु हाम्रो मसिहा अनि उद्धारक हुनुहुन्छ र उहाँमा विश्वास गर्नेहरू कहिले पनि नाश हुने छैन, तर अनन्त जीवन पाउनेछ। र उहाँको लागि एकदमै योगदान दिएर काम गर्ने व्यक्तिहरूको परिश्रम व्यर्थ जाने छैन। एक दिन परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। र यदि यो मेसेज सुन्नेहरूमा तपाईँहरूले यदि कसैलाई प्रभुलाई विश्वास गर्ने हृदय राख्नुभयो भने तपाईँलाई परमेश्वरले त्यो कुरा दिँदै हुनुहुन्छ भने यो गरी मेरो पछि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर बुवा, प्रभु येशूको नाउँमा म तपाईँको अगाडि आउँदछौँ, धन्यवाद दिन्छौँ तपाईँको पुत्रको लागि जो तपाईँले मेरो पापको निम्त यो संसारमा पठाउनु भयो। येशू प्रभु, तपाईँको बलिदानको लागि धन्यवाद छ। आज म तपाईँको अगाडि मेरो सबै पाप अधर्म मानिलिन्छु। तपाईँको त्यो पवित्र रगतले सबै मेरो अधर्म पापहरू धोइदिनुहोस्। आजदेखि उसो मलाई तपाईँले आफ्नो सन्तानको रूपमा अप्नाइदिनुहोस्, मलाई क्षमा गर्नुहोस् र मेरो हृदयमा आएर राज गर्नुहोस्। आजदेखि उसो म तपाईँलाई मेरो मुक्तिदाता, उद्धारकर्ता अनि प्रभु भनेर स्वीकार गर्छु अनि विश्वास गर्छु। धन्यवाद तपाईँको उद्धारको लागि, क्षमाको लागि। महिमा तपाईँलाई होस् येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँलाई आशिष गरून् र जतिजनाले यो प्रार्थना हामीसँग म पछि तपाईँले गर्नुभएको छ, तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोला मेसेज र कमेन्ट्समा, ताकि हामी तपाईँलाई गाइड गर्न चाहन्छौँ। र अगाडि दिनहरूमा तपाईँले यो च्यानल फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हामी अझ अब चाहिँ मत्तीको पुस्तकको सिरिजमा हामी लानेछौँ र मेरो आशा छ तपाईँहरूलाई निश्चय पनि यो सिरिजद्वारा पनि प्रभुले तपाईँलाई आशिष गर्नुहुनेछ। र हामी सधैँ तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। कन्टिन्युली तपाईँले हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्। सबैलाई प्रभुले आशिष गरून्। जय मसीह।